आजको दिनमा टप गेनरमा रहन सफल भएको सिओआरबिएलको हेरौँ है त। सिओआरबिएलको हेर्दाखेरि चाहिँ अहिलेको रेसियोमा प्राइस एकदमै टपमा नै गएको छ। यस्तो स्टकहरूमा चाहिँ हामी प्रवेश गर्दाखेरि यदि सपोर्टको लेभलबाट घट्छ भनेदेखि स्टप लस गर्ने पाराले मात्र प्रवेश गर्नु राम्रो हुन्छ। यदि 2100, 2100को लेभलबाट घट्छ भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले प्रवेश गर्नु मात्र ठिक हुन्छ, यस्तो एकदम प्राइस बढिसकेको स्टकहरूमा चाहिँ। अहिलेको मुभ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो देखेको छ। त्यस्तै गरेर सिओआरबिएलको हेर्ने हो भने चाहिँ जम्मा 15 लाख किता पब्लिक सेयर र प्रमोटर सेयर 36 लाख किता प्रमोटर सेयर रहेको छ, जुन अनलक भइसकेको छ। यसलाई चाहिँ मिड क्यापको रूपमा लिन सकिन्छ, जुन 40-50 लाख किता बराबरको टोटल सेयर रहेको छ। यसको इपिएस हेर्ने हो भने 4 देखिन्छ भने नेटवर्थ 144 रहेको छ, एनपिएल 13 रहेको छ। अब यो लो क्याप भएर एउटा कुनै ग्रुप गएर चलाएको स्टकहरू चाहिँ हुन सक्ने प्रबल सम्भावना रहेको छ। यदि बढेको स्टकहरूमा प्रवेश गरिन्छ भने चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु उत्तम रहन्छ। त्यसै गरेर सिओआरबिएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भनेदेखि 28 र 72ले चाहिँ एकदमै राम्रोसँग होल्डिङ गरिरहेको देखिन्छ। होल्डिङमा चाहिँ 28 नम्बरको ब्रोकर र 72 नम्बरको ब्रोकरले एकदमै होल्डिङ गरिरहेको देखिन्छ। यदि 28को र 72कोले बेच्न थाल्छ भनेदेखि चाहिँ यसमा बस्नु त्यति बेटर मानिँदैन। र त्यसै गरेर बाइङबाट हेर्ने हो भने 72 र 28 नै टप बाइङमा रहेको छ। र सेलरबाट हेर्ने हो भने चाहिँ टप सेलरबाट हेर्ने हो भने 72ले चाहिँ आजको 72ले चाहिँ सेलिङ दिन थालेको प्रष्ट देख्न सकिन्छ। 72को चाहिँ बाइङ प्लस सेलिङ दुइटै बराबर नै अवस्थामा रहेको देख्न सकिन्छ। 72 र 28 दुइटैले यदि सेलिङ दिन्छ भनेदेखि चाहिँ यो स्टकमा केही समय चाहिँ वेट एन्ड सीमा नै बसेको उत्तम हुन्छ। त्यस्तै जिआरडिबिएलको हेर्ने हो भने यो चाहिँ एकचोटि राम्रोसँग घटेर बढ्न खोजेको स्टक छ। अब यसलाई चाहिँ फेरि पनि मुभ दिन्छ भनेदेखि छुट्टै कुरो होइन भने बजारको माहौल हेरेर प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। आजको दिनमा चाहिँ यसलाई 111 रुपियाँ, 111.95 अङ्कले चाहिँ बढेर 10% हान्न सफल भएको छ। र त्यसै गरेर 1231मा आएर क्लोज भएको देख्न सकिन्छ। यो चाहिँ यदि घट्यो भनेदेखि 1100को लेभलसम्म आयो भने चाहिँ हामीले रियाड गर्न सकिने अवस्था रहेको छ। तर पनि बजारको अवस्था हेरेर मात्र हामी प्रवेश गर्नु चाहिँ उत्तम हुन्छ।